दिनु पर्यो भने फेरि अर्को राउन्ड फायरिङ गर्ने, दुईचोटि नुहाइदिने।
मेरी उल्का राति नै दुईचोटि नुहाएको।
राति नै दुईचोटि।
जिन्दगी बनाउने मान्छेले आज राति नै दुईचोटि नुहाउँदा पनि मलाई त थाहै भएन त।
अब मैले सपनामा नुहाएको तिमीलाई कसरी थाहा हुन्छ?
त्यसै लफङ्गो भने अब मैले तपाईँहरूलाई अघिदेखि यो बुढो लफङ्गो छ, अब भोट त सुटेन बुटेन भएर नि भयो। मलाई त छोरी मान्छे हो भनेर तिमीले उल्लु र पिल्लु लगाएको होला होइन अहिले? हेर धुर्मु, धेरै हेपेर नबोल नि मलाई, धेरै नजिस्काउ। थाहा छ कि छैन अहिलेको जमानामा भने नारी पुरुष बराबर हो, हो कि होइन भन्नुहोस् त? नारी आवाज हेर त्यहाँ,
ए नारी पुरुष बराबर हो।
बराबर
अर्काकी स्वास्नीले त्यस्तो भन्दा खिटखिट गर्नु पर्यो। तपाईँको स्वास्नीलाई गएर मैले हो भन्दा हो भने कस्तो औडा हुँदैन, डा हुँदैन मान्छे। स्वास्नीले हेपेर बोलिरहेको थियो हो, मुखबाटै हात छिराएर भित्र रुद्र भन्ने निकालेर कुकुरलाई खुवाउनु कस्तो हो। म फेरि ए नारी पुरुष बराबर, नारी पुरुष बराबर होइन त?
बराबर हो, हो।
तिमी एकताल यता आउँछ,
आउँदिन।
वा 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 वा, बोको कराउँदा पनि आउँदैन। वा वा वा, नारी पुरुष बराबर होइन, यही हो नारी पुरुष बराबर। मान्छे भुइँमै हराउन लागे जस्तो छैन नारी पुरुष बराबर
तिमीलाई हाइटले हुन्छ, बुद्धिले विवेकले भने नि। नारी पुरुष बराबर नभएको भए अनि तिमी र म दुईजना प्रमुख अतिथि हुन्थ्यौ। तिमी मात्र चढाएको छौ यो स्टेजमा, म छुइनँ। तिमी मात्र आएको छौ यहाँ ताप्लेजुङमा, म छुइनँ। तिमीलाई मात्र हेरेर आउनुभएको उहाँहरू मलाई हेरेर आएको होइन, हो कि होइन भन्नुहोस् त? देख्यौ?
हो। अहिले हो भनेन भने बेलुका गाह्रो हुन्छ। हो हो, हाइटले हुने होइन नि त, विचारले हुने हो, सोचले हुने हो मान्छे ठुलो। त्यसैले तिमी महान छौ सुन्तली, तिम्रो सोच ठुलो छ सुन्तली। यति राम्री छौ, यति राम्री छौ, यति राम्री, यति राम्री छ्या भन्ने छैन, यति राम्री।
ओके, thank you सबैजनालाई। हामीले यो पालि चाहिँ हामी विशेष अब तपाईँहरूको लागि विशेष प्रस्तुति भन्दा पनि 3-4 दिन भयो हामी काठमाडौँबाट हिँडेको। यही सन नेपाल लाइफ इन्सुरेन्सको जागरण अभियानमा छौँ। बिमा गरौँ भन्दै हिँडिरहेका छौँ। तपाईँहरूकै जीवन बिमाको लागि हामी।